उठेर ठ्याक्कै क्लास गइदिउँ भनेको हैन। यो के यो?
बात तो सही है।
यसो सोचेँ गाइस, यो चाहिँ मेरो कोठा है।
डिप्रेसन।
ठ्याक्कै मैले पाएँ डुक। यसले त दिमाग पनि खान्छ, पेट्रोल पनि खान्छ।
कोई बात नहीं।
सो हेलो नमस्ते ग्याङ्स, गुड मर्निङ हैन। सो फेरि पनि न्यू भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ हेलो गाइजबाट हाम्रो भ्लग स्टार्ट भइसकेको छ। So welcome back to my channel हैन। फेरि पनि ब्याक भ्लगमा म चाहिँ आइसकेको छु। सो आजको मेरो भ्लग, सरी हाम्रो भ्लग चाहिँ कस्तो रहेको छ भन्दाखेरि हावा दिमाग खराब भइदिने क्या, मर्निङ टाइम छ हैन। सो गुड मर्निङ पनि भन्न चाहन्छु। सो अहिले चाहिँ म रामपुरमा छु हैन। सो त्यही नै हो। आजको हाम्रो भिडियो चाहिँ यस्तै दिमाग खराब भइदिने क्या, केही भन्नु पनि कस्तो लागिरहेको छ। सो त्यही हो, मर्निङ टाइम्स हैन। भोक पनि राम्रो लागेको छैन। म उठ्नु चाहिँ अघि नै उठेको थिएँ कि ग्याङ्स हैन। सो म चाहिँ उठेर ठ्याक्कै क्लास गइदिउँ भनेको हैन। चट्ट हात मुख धोएँ अनि क्लास गइदिउँ भनेर मैले चाहिँ यसलाई यो के यो?
बात तो सही है।
हैन गाइज, यसलाई मैले ठ्याक्कै स्टार्ट गरेँ, तर स्टार्ट भयो मरिजाम केटा। आजको दिनमा पर्ल्यान हानिदियो क्या। ब्याट्री डाउन भएको कि के भएको यसले, यसको लास्टै टेन्सन दियो। अनि म चाहिँ नगई नहुने भयो क्या रामपुर हैन। मेरो साथी थियो यहाँ एकजना हैन, हामी सँगै राति बसेको साथी, केटा साथी भाइ भनौँ न हैन। अनि भएन, यसो सोचेँ गाइस, यो चाहिँ मेरो कोठा है।
डिप्रेसन। मैं डिप्रेसन में रहता हूँ हमेशा, अभी मैं डिप्रेसन में हूँ, माँ कसम।
सोचेँ मैले के गरौँ के गरौँ भयो, ठ्याक्कै मैले पाएँ डुक। डुक 250 सिसीको छ हामीसँग ओल्ड हाम्रो डुक हैन। यही छिटो मिठो हामीले चाहिँ कुदायोरी रामपुरसम्म भाइलाई पुऱ्याएँ। बाटोमा हामीले चाहिँ यसलाई छोडेर चाहिँ हामी घरमा आयौँ अहिले हैन। लाइन पनि नभएर दिमाग खराब भएको थियो। सो अहिले चाहिँ लाइन आएको छ कि त्यो पनि गइसक्यो, थाहा छैन। लाइन छ हैन ग्यास। अनि यसलाई चाहिँ के भयो खासमा, प्रब्लम के हो यसको भन्छु क्या म चाहिँ। तेल हिजै भर्खर हालेको, हेलमेट एकातिर छ, मान्छे एकातिर, सामान बिग्रेपछि टेन्सन भइदिने। अब यसलाई सुनिदिउँ है त। यहाँ ठ्याक्कै चाबी हालिदिउँ अरे हैन, अन गरिदिउँ। अन हुन्छ क्या गाइस हैन। बाइक न्युट्रलमा रहेनछ, न्युट्रलमा हालिदिउँ हैन। न्युट्रलमा आजा न मेरे भाइ। अबे न्युट्रलमा पनि आउनु छोडै क्या। साइडको त मेरो न्युट्रलमा आएन हाम्रो गाडी। गुनासो यो छ कि यहाँ एन देखाउँछ न्युट्रलमा आयो भने यहाँ गियर हान्नुपर्ने हुन्छ केटा हो। यसको चार्ज सकेकै हो त, साइडलाई दिइरहेछ, दाउनै भएको भनौँ यस्तो भइरहेछ। उफ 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 गाइस, बल्ल आयो न्युट्रलमा, देख्नुहोस्। अब चाहिँ म स्टार्ट हान्छु। यो हाम्रो प्रब्लम। बन्दै स्टार्टै हुँदैन। त्यसपछि म छक्क गाइस, के गरौँ के गरौँ भने क्या। अब यसो सोध्छु, यो स्टार्ट हुन्न हाम्रो होइन, ए यो चाहिँ स्टार्ट हुन्छ सजिलैसँग। अब कुन दिगो पऱ्यो त हामीलाई भन्दा यो होइन, न पेट्रोल खान्छ यसले त, दिमाग पनि खान्छ, पेट्रोल पनि खान्छ।
कोई बात नहीं।
हावा यसको अवस्था हेर्दा एकदमै नाजुक छ गाइजहरू होइन, के गर्नु, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ के भएको साइको पारा स्टार्टै हुन्न कि अरू भन्दा नि। अब स्टार्ट गर्ने तरिका त यही हो नि त गाइस होइन। यहाँ यस्तो हो, यहाँ चाबी अफ भयो होइन, ठ्याक्कै अन पार्ने हो फर्स्टमा, अनि गियर यता न्युट्रलमा अलरेडी हाम्रो बाइक छ होइन, अनि ठ्याक्कै यो अन रहेछ, अनि स्टार्ट गर्छु। के सुनिन्छ यस्तो आवाज आउँछ। अब भो त अनि राम्रो त। अब यसलाई चाहिँ मुक्ति दिनु पर्यो, काम लाग्दैन गाइस होइन। अब म चाहिँ यस्तो अवस्थामा छु नि होइन, त्यहाँ पनि देखिरहेको छु, भ्लग बनाइरहेको छु म चाहिँ होइन, फोन समातेर। अब यसलाई ग्यारेज पुऱ्याउनु पनि टाढो छ, किनकि यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ गाइज होइन। अनि म एक्लै छु फेरि आज, केटाहरू सबै गाउँतिर छ, म चाहिँ गाउँ निस्केको छैन। के भयो के तिमीलाई, के भयो के यार, एकचोटि स्टार्ट भएको भए म के अवस्थामा पुऱ्याउँथेँ। बिहानदेखि यसलाई ख्यार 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 ख्यार
बात तो सही है।
गरेको यार। तेल पनि फेरि हिजै हालेको है, तेलको प्रब्लम होइन हाम्रो बाइक। हाम्रो केमा समस्या छ भन्दा ब्याट्री डाउन भएछ, त्यो थाहा छ मलाई। अब पुर्याउनु चाहिँ समस्या हो नि त हाम्रो मेन कुरो होइन। अब यसले त यसलाई बोक्नु सक्दैन, सिधै कुरो हो होइन। त्यही भएर टेन्सनको कुरो छ आज होइन। म एक्लै हो, एक दुईजना साथी भएको भए पनि ठेल्दै लानुहुन्थ्यो कि। अब यो हेलमेट यसलाई म टाउकोलाई भित्र राख्ने छु, बाइकलाई ठन्काउने छु केही समय होइन। यो सुत्ने हाम्रो देख्न सक्नुहुनेछ रुम होइन, म यतै छु आजकल। हेलो गाइसवाला भ्लग नबनाएको धेरै भयो, सो आज चाहिँ मैले बनाइदिएको होइन। सो त्यही हो, बाइक के भन्नु, खै बिग्रे पनि जति दुःख भए पनि नहुने क्या अरे। अब यस्तो छ दुईटा, अब यो नचले पनि यो त चल्छ, यो पनि तर खासै राम्रो छैन। त्यही भएर अब यसलाई एक दुई दिन यसमै राख्थेँ, के छ र कहिलेकाहीँ त बिग्रिन्छ नै के त नि भन्छु क्या म त्यही सोचेर। अब यसलाई एक दुई दिनपछि दोहोऱ्याउँदै पुरै त्यो अगाडि आइभएछ होइन, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ निकाल्नु पर्ने हुन्छ फर्स्टमा, अनि हामी चलिदिनु पर्ने हुन्छ। धुम धुम नो दोहोऱ्याउँदै सेट। यस्तो दिमाग खराब गरिदिनु कि आजको दिन झन् हतार हतार उठेको कि हाम्रो क्लास बिहान हो नि त गाइस होइन। अनि क्लास चल्दिउँ भनेको स्टार्ट गर्न खोज्छु, घ्यार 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 हुन्छ। के चाहिँ गरौँ के चाहिँ गरौँ, जति हान्यो हुँदैन, ठेल्दै स्टार्ट गर्छु हुँदैन।
यति भगवान्, के भएको के? तेल छ हाम्रो, चारवटा तेल होइन हामीसँग अलरेडी छ। अनि हाम्रो स्टार्ट पनि हुन्छ भन्नु कहाँ ए, यस्तो। यो के चाहिँ प्रब्लम हो त? पुरै यस्तो। हे भगवान्, सेट। यस्तो नि त बाइक चलाउनु पनि। बाइक छ योसँग, यो दुल्छ भन्ने भनाइ मात्र हो केटा। भोग्नेलाई थाहा छ कि कस्तो अवस्था छ भनेर चाहिँ। के भन्नु यार, यस्तै छ जिन्दगीमा। देख्नेलाई त आहा मजा छ, योसँग बाइक छ, खुर्र कुट्छ होइन, त्यस्तो सोच आउँछ देख्नेलाई चाहिँ। तर सबैभन्दा नमिठो कसलाई हुन्छ त? भोग्नेलाई। देखिहाल्नुभयो होइन। अब अहिले हामीसँग तेल हाल्ने समेत पैसा छैन, त्यो थाहा छ हामीलाई। अब यसलाई बिग्रेपछि त तनाव त मलाई होइन, यो त मैले बनाउनु पर्यो, तपाईँहरूले बनाइदिनुहुन्न होला सायद होइन। सो त्यही कारण यसको जिन्दगी मोज छ भनेर कहिले भन्नु हुँदैन, गल्ती हुन्छ होइन, सबैको आफूमा छ नि त दुःख पीडा होइन, अरूले त कहाँ देख्ने कुरा हो त यो। सो त्यही हो। अब अहिले 11 पनि बजिसक्यो, किचनतिर छिरेकै छैन। नभए त हेर्नु, म आफै छु यहाँ, भोक लागिरहेको छ होइन। किचन हो यो चाहिँ, हेर्नुहोस् आगोसम्म बालेको छैन। के खाने हो, केही टुङ्गो छैन कि मेरो, यस्तो बिजोग बस्नै परेको छ नि। घरमा भएको भए आमालाई, आमाहरू दादाहरूलाई अहिलेसम्म पकाइसकेर पनि हामीले दिनुहुन्न, तर आफै बस्नुको नतिजा मजाले थाहा भयो आज होइन। आगो कति बेला बाल्ने हो, अल्छी लाग्दैछ, खानेकुराहरू त अलिअलि होला, अब बनाउन अल्छी लागेपछि तनाव भइदिन्छ मलाई, मेरो रियालिटी होइन। यसलाई हेरेर आज हाँस उठ्छ कि मेरो, के भएर खेटार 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 मात्रै भइदिने टेन्सनको चाहिँ त्यही नै हो। सो अब हामी चाहिँ पेट पूजा गर्नै पर्ने हुन्छ, नत्र चाहिँ हुँदैन। के एउटा भोक लागेपछि के गर्नु, ल्याङफ्याङ छ जिन्दगी। एकचोटि स्टार्ट हुनुपर्ने हाम्रो के नै भएको, योहरू पनि पुरै बङ्गेर टनाप छ, टनाप छ, टनाप। वेट। त्यही हो ल गाइज, अब खाली पेटमा दिमाग पनि राम्रो चल्दैन, बोली पनि राम्रो आएको छैन कि। अब हामी पेट पूजा गर्नेतर्फ लाग्छौँ। सो यस्तो हाम्रो भ्लगहरू बेला बेलामा आइरहेको छ, तपाईँहरू चाहिँ हेर्न नभुल्नु होला, हेरेर हामीलाई साथ दिनु होला होइन। अब बनाएको यो बनाएपछि कुट्न थालेपछि हामी फेरि अर्को भ्लग ल्याउनेछौँ है त guys. Tata, take care, like comment subscribe चाहिँ गरिदिनु होला भन्न चाहन्छु। सो त्यही नै हो है त, bye bye, take care. Next भ्लगमा सिधै भेट्नेछौँ। Take care.